आज म आम्लखीको अचार बनाउँछु गुडमा। मैले आम्लखी लिएको थिएँ 1 किलो। मैले धोइधाएर उबालेर मैले गुटीहरू फालेर 1 घन्टा मैले छिलेर रेडी गरेको छु। अब म यसलाई गुडमा पकाउँछु। मैले लिएको छु 1 किलो गुड। अब म यसलाई पकाउँछु।
अमलाको अचारमा हाल्नुको लागि मैले जिरा लिएछु, अलिकता जिरा, गोटा जिरा, गोटा धनियाँ, गोटा पानजिरा अनि खुर्सानी सुक्ना लिएको छु। अब यिनीहरूलाई म भाज्छु। मैले ग्यास जलाएर कराई बसाइसकेँ। अब म यिनीहरू सबैलाई म भुट्छु, एकछिन एकैछिन भुट्छु। भुटाइ भइसक्यो। अब म यसलाई उतार्छु। मैले मिक्सर ग्राइन्डरमा हालेँ। अब म कुट्छु, गुडा गर्दैन, म दरदरा गर्छु। मैले कराई बसाएर अलिकति तेल हालिसकेँ। तेल तातो, मैले जिरा र पानजिरा एकैसाथमा मिसाएको छु, अलिकता तेलमा छोडिदिएको छु। अब म गुड हाल्छु। मैले गुड हालिसकेँ, गुड पाक्दैछ। गुड पाकेर तयारी भयो। मैले आम्लखी पनि हालिदिएँ। म चलाउँछु एकछिन। अमला र गुड यसरी पाक्दैछ। अब म यसमा हाल्दैछु 1 चम्ची रातो खुर्सानीको धुलो। म हाल्दैछु थोडा हल्दी। मैले अघि मिक्सर ग्राइन्डरमा कुटेको थिएँ जिरा, पानजिरा, धनियाँ यो म हाल्दैछु। खुर्सानी, सुक्ना खुर्सानी पनि पिसेको थिएँ एकैसाथमा मैले हालिसकेँ। अब 1 चम्ची निमक हाल्दैछु, किनभने खट्टा मिठो अनि एकदम स्वाद हुन्छ यो गुडमा पकाएको अचारलाई। आम्लखीमा पाक्दैछ। यो धिमी आँचमा बनाउनु पर्छ, यो धेरै ग्यास जलाउने होइन। ग्यास एकदम सानो आँचमा राखेर यसलाई पकाइराख्नुपर्छ। पाकिरहेछ। मेरो अचार बनेर तयारी भयो। अब म बल्बमा खनाउँछु। मैले बनाएको आम्लखीको अचार बनेर तयारी भयो। हजुरहरूलाई मैले बनाएको यो आम्लखीको अचारको रेसेपी हजुरलाई राम्रो लाग्यो भने हजुरले कमेन्ट गर्नुहोला अनि सेयर पनि गरिदिनु होला। अनि हजुरहरूले पनि यसरी नै बनाएर खानुहोस्। यो चटपटा भएको छ, मिठो, अनि हजुरले भातमा पनि खानुहुन्छ सक्नुहुन्छ अनि रोटीमा पनि बिहान नास्तामा खान सक्नुहुन्छ। यो एकदम चटपटा मिठो भएको छ गुडमा पकाएको अचार आम्लखीको।